त्यो कोरस चाहिँ उदेकको प्रेम छ येशूको। अनि म उसलाई सुजिनालाई चाहिँ एक्सन गर्न लाउँछु अनि हामी सबैजनाले उहाँलाई फलो गरौँ है। यो चाहिँ एक्सन सहित है। ओके, कतिजनालाई थाहा पनि छ? ल, कतिजनालाई थाहा छ है? शर्मिलालाई थाहा छ होला। उदेको प्रेम छ येशूको, उदेको प्रेम छ येशूको, उदेको प्रेम छ येशूको, उदेको प्रेम। अग्लो हालेलुया, उदेको प्रेम छ येशूको, उदेको प्रेम छ येशूको, उदेको प्रेम छ येशूको। चाहिँ एक्सन हो के है। हो, मैले परमेश्वरको प्रशंसा गर्छु, तर म परमेश्वरको प्रशंसा गर्छु भन्दाखेरि अलिकति कमेडी सुनिन्छ है, कमेडी देखिन्छ है हेर्दाखेरि। ल ओके, हात सबैजनाले यस्तो गर्नुहोस्। सरी, मैले तपाईँहरूलाई एक्सन गर्न लगाएँ। ल नाच्नु यसरी सबैजना। अग्लो। ल अब पुग्न ट्राई गर्नु है यो माथि छतलाई है एकचोटि है। ल रेडी 1 2 3। ल फेरि एकचोटि रेडी 1 2 3, रेडी 1 2 3। म सबैलाई हेर्छु है। ओके ल रेडी, अब फेरि है ल। फेरि उदेको उदेको प्रेम छ येशूको, उदेको प्रेम छ येशूको, उदेको प्रेम छ येशूको, उदेको। अब उफ्रिने है। फेरि है त अग्लो। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। सधैँ आनन्द गर, फेरि पनि भन्दछु। सधैँ आनन्द गर, फेरि पनि भन्दछु। फेरि पनि भन्दछु। फेरि पनि भन्दछु। सधैँ आनन्द गर, फेरि पनि भन्दछु। सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ भन्दछु। फेरि पनि भन्दछु। सबैजना चर्को। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुलाई धन्यवाद भएको होस्। हामी भएका छौँ। हामी जस्तोसुकै अवस्था भए तापनि अहिले हामी ती सबै परिस्थिति, ती सबै समस्याहरूलाई एकछिन बिर्स्यौँ अनि प्रभुको नजिकमा आउँ।
तपाईँ सिंहासनमा विराज हुनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो लागि आउनुभयो प्रभु। तपाईँको रगतले हामीलाई किन्नुभयो। येशू, तपाईँको रगतले प्रभु हामीलाई किन्नुभएको छ। हामी धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको निम्ति। हालेलुया येशू।
धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनु।
नै प्रभु हामीलाई बनाउनु भयो प्रभु। हामीलाई असल तरिकाले तपाईँले बनाउनु भयो प्रभु। हामीलाई बलियो तपाईँले बनाउनु भयो। हामी गरिब भए पनि हामी धनी बन्न सक्छौँ, हामी कमजोर भए पनि हामी बलियो छौँ भनेर भन्न सक्छौँ प्रभु। तपाईँ येशू ख्रीष्टमा तपाईँको अनुग्रहले, तपाईँको रगतको कारणले गर्दा प्रभु आज हामी तपाईँसँग आफ्ना कुराहरू, मनका कुराहरू प्रभु राख्न पाएका छौँ। धन्यवाद, धन्यवाद प्रभु यो समयको निम्ति धन्यवाद। बाँकी समय तपाईँको हातमा राख्दछौँ, लिनुहोस् येशू ख्रीष्टको नाममा, आमेन।
गर्नु पाउँदाखेरि आज हामी रुथको च्याप्टर 4मा छौँ। यो चाहिँ फाइनल च्याप्टर हो। फाइनल भनेपछि यो एकदमै इम्पोर्टेन्ट छ है, यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यदि जीवन र मृत्यु मैले भन्नु पर्दाखेरि यतिको क्रुसियल छ यो च्याप्टर है। यदि कुनै परमेश्वरको वचनले जीवन र मृत्युको फैसला गर्छ भनेको मतलब त्यतिको इम्पोर्टेन्ट भाइटल छ भनेर मैले भन्नुपर्छ भनेदेखि यो च्याप्टर चाहिँ त्यस्तो इम्पोर्टेन्ट छ। अनि म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू आफ्नो कान मलाई दिनुहोस् ल, आज एकदम अटेन्सन भएर सुन्नुहोस् ल। अनि मलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस् र तपाईँहरूलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस्। सानो प्रार्थनाबाट सुरु गरौँ ल आज है। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, जसै तपाईँको वचन म बोल्दछु र यहाँ सुन्नुहुन्छ सबैजनाले, तपाईँ परमेश्वर मद्वारा भएर बोल्नुहोस्, म आफै होइन तर तपाईँ बोल्नुभएको होस् र सुन्ने कानहरू तपाईँ परमेश्वरले खोलिदिनु भएको होस्। हाम्रो हृदयलाई तपाईँ परमेश्वरले तयार हुनलाई हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको वचन मलिलो माटोमा जस्तै रोपिन सकेको होस्, रोपिएर फल्न सकेको होस् र त्यसले फल उमार्न सकेको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो आत्मा हामी सबैमाथि खनाउनुहोस्, बोल्ने सुन्ने सबैमाथि, प्रभु येशूको नाउँमा आमेन, आमेन। मलाई कस्तो सुजन ब्रदरको याद आयो क्या। सुजन ब्रदरले त प्रार्थना गरौँ भन्दा पनि कसरी भन्नुहुन्छ नि है, क्या मिठो छ, ल अब हामी सबैजना प्रार्थना गर्नेछौँ भनेर है, होइन। अनि त्यस पछाडि जे होस् याद आयो मलाई उहाँको। ल अब रुथ च्याप्टर 4 सुरु गर्दाखेरि म तपाईँहरूसँग के क्वेसन्सहरू गर्छु ल। सुरुमा मैले कति भनेको सुन्नु भएको छ नि त तपाईँले, यहाँबाट हामी वर्सिप टिमले होस् अथवा वचन लिएर आउँदाखेरि होस् अथवा यो मिनिस्ट्रीको कोर नै एउटा कुरा हो क्या। आज म तपाईँहरूसँग खुलाइदिन्छु। यो मिनिस्ट्रीको कोर चाहिँ पावलले गलातीको पुस्तकमा यसरी भनेको छ, यदि प्रभु येशू ख्रीष्टको अनुग्रहको सुसमाचार बाहेक अरू कुनै सुसमाचार स्वर्गको स्वर्गदूतले अथवा हामी कसैले बाँड्छ भने त्यो चाहिँ श्रापित होस् अरे। हेर्नुहोस् है, अनुग्रहको सुसमाचार बाहेक अरू कुनै सुसमाचार सुनाउँछ, प्रभु येशू ख्रीष्टको अनुग्रहको सुसमाचार बाहेक अरू कुनै सुसमाचार सुनाउँछ भने त्यो चाहिँ श्रापित होस् भनेको छ। श्रापित पनि डबली श्रापित छ क्या। त्यो ओरिजिनल हामीले टेक्स्ट हेर्छौँ भने चाहिँ डबल कर्स्ड, आनाटिमा भन्छ त्यसलाई ग्रिकमा, डबली कर्स्ड होस् भन्छ क्या। त्यो भनेको चाहिँ अनुग्रह बाहेक अरू सुसमाचार नै छैन है। यदि कसैले प्रभु येशू ख्रीष्टको अनुग्रह बाहेक अर्को सुसमाचार सुनाउँछ भने he is cursed है। तपाईँलाई पुलपिटबाट त्यस्तो म्यासेजहरू आइरहेको छ जुन चाहिँ तपाईँले सुन्दाखेरि तपाईँलाई चस्स दोष लागेको जस्तो हुन्छ भने तपाईँ अटेन्सन दिनुपर्छ त्यसलाई चाहिँ, त्यो सायद प्रभुबाट नहुन सक्छ है। अनि हाम्रो मिनिस्ट्रीको कोर हामी सबैजनालाई समेट्दैछु ल मैले यहाँ। हामी सबैजना यहाँ भेला हुनु, हामी यहाँ भेला हुनु पछाडि चाहिँ एउटा नामको लागि, एउटा नाउँमा हामी भेला भएको नि त। मेरो नाममा पनि भेला हुनुभएको होइन, जीवनको नाउँमा पनि भेला हुनुभएको होइन, कसैको नाउँमा भेला भएको होइन, तर एकजनाको नाउँमा हामी भेला भएको नि त। त्यो नाउँ चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा हामी भेला भएको है। अनि हामी सबैले उहाँकै यो भेला हुँदाखेरि उहाँकै महिमा हुनुपर्छ र त्यो महिमा चाहिँ नि जब उहाँको अनुग्रह प्रचारिन्छ, वचनबाट मात्रै होइन आराधनाबाट पनि, त्यतिखेर चाहिँ उहाँको महिमा हुन्छ होइन। अनि यो मिनिस्ट्रीको कोर पनि अनुग्रह हो, परमेश्वरको अनुग्रह है। त्यो चाहिँ परमेश्वरको हृदयमा छ। अनि आजको वचनले चाहिँ यसलाई खुलस्त पारिदिन्छ तपाईँहरूको अगाडि।
What is grace and what is law? ल भनेको के हो र अनुग्रह भनेको के हो? जहिले पनि हामीले सुनेको छौँ, प्रभु येशू ख्रीष्टको अनुग्रह त ठिक छ, तर व्यवस्था पनि त पालन गर्नु पर्यो नि, नियम कानुनमा पनि त बस्नु पर्यो नि हामी, नत्र भने त हामी त पाप गर्नतिर लागिहाल्छ नि, होइन? डरै हुँदैन, चर्चमा त डरै हुँदैन भन्ने सुनेको छ कि छैन? सुनेको छ नि है। आजको वचनले चाहिँ त्यो क्वेसनलाई चाहिँ क्लियर गरिदिन्छ है। त्यो अब इन्ट्रो सक्यो। अब त्यो भनिसके पछाडि म तपाईँहरूसँग एउटा प्रश्न राख्छु। हामीले व्यवस्था भन्नाले के बुझ्छौँ? जे भन्दा पनि हुन्छ, तपाईँहरूमध्ये कसैले छोटकरीमा तपाईँको हृदयमा जे छ त्यो भनिदिनुहोस् ल। व्यवस्था भन्नाले हामीले के बुझ्छौँ होला? म नि जीवनले जस्तै 1 मिनट टाइम दिन्छु ल, 1 मिनट यस्तो घडी हेरेर।
नियम।
नियम, नियम। अरू कोही? नियम, गुड। नियम। हजुर, मस्ट, मस्ट होइन, नियम। You must do, तैँले गर्नै पर्छ, स्केपै छैन है। त्यो चाहिँ परमेश्वरको व्यवस्था हो। व्यवस्थालाई बाइबलले एकदमै सिद्ध र पवित्र भन्छ। हेर्नुहोस् है, व्यवस्थामा खोट लाउने ठाउँै छैन। व्यवस्था भनेको चाहिँ परमेश्वरको डिमान्ड हो। परमेश्वरको डिमान्ड, संसारको अर्गनाइजेसनहरूको डिमान्ड त तपाईँहरू अस्ट्रेलियामा यो कति सुनिन्छ नि, आफआफ्नो कर्पोरेसनको प्रोटोकल भन्छ नि, त्यो प्रोटोकलभित्र बसेर काम गर्नुपर्छ हामीले, होइन? कम्पनीको आफआफ्नो नियम हुन्छ, होइन? त्यो नियमभित्र बसेर काम गर्नुपर्छ है। संसारमा त त्यस्तो छ भने परमेश्वर जसले युनिभर्स आफ्नो बोलीमा सृष्टि गर्नुभयो र त्यही बोलीको अर्डरमा आज युनिभर्स चलिरहेको छ है। हाम्रो युनिभर्स भन्दा अरू यो युनिभर्स चाहिँ यति ठुलो छ कि हाम्रो ग्यालेक्सी भन्दा त्यहाँ कैयौँ बिलियन्स अफ ग्यालेक्सिजहरू छ अरे। त्यो परमेश्वरको बोलीको अर्डरमा चलिरहेको छ भने उहाँको नियम झन् कति कुन स्ट्यान्डर्डको होला त? त्यो नियम बेन्ड हुन मिल्छ त? तपाईँहरू आफै भन्नुहोस्, नियम बेन्ड हुँदैन। त्यो नियम चाहिँ जतिखेर व्यवस्था आयो त्यतिखेर चाहिँ मानिसहरूले परमेश्वरलाई, इजरायलीहरूले के भनेर मागे भने, तपाईँले भन्नुभएको जति सबै हामी पुरा गरिदिन्छौँ भनेर प्रस्थानको पुस्तक 21 अध्यायमा उनीहरूले मागे। परमेश्वरले नियम दिन लाग्नु भएको थिएन उनीहरूलाई, परमेश्वरले उनीहरूलाई आफ्नो निजी प्रजा बनाउन लाग्नु भएको थियो। तर इजरायलीहरूले नियम दिनुहोस् हामीलाई, we can do it. Hebrew भाषामा अझ स्ट्रङ छ यो, तपाईँले भन्नुभएको जति सबै हामी गरिदिन्छौँ अरे, जबकि नियमै आएको छैन, we can do it अरे। त्यसपछि परमेश्वरले नियम दिनुभयो, 10 आज्ञा है। त्यो चाहिँ नियम हो। यहाँ 10 आज्ञा पुरै पालन गर्ने मान्छेले हात उठाउनुहोस् ल। अब 10मा 10 पुरा गर्नेले हात उठाइदिनुहोस्। कोही हुनुहुन्छ 10 आज्ञा पुराका पुरा पालन गर्ने? म त एउटामा पनि चुकेको छैन भने। यदि तपाईँले भन्दै हुनुहुन्छ भने कङ्ग्रेचुलेसन्स, तपाईँ जतिको पर्फेक्ट मान्छे छँदा पनि छैन, होइन, हुन पनि सक्दैन है। तपाईँ पर्फेक्ट हुनुहुँदो रहेछ, तपाईँलाई प्रभु येशू ख्रीष्टको जरुरत पनि छैन है। गलातीको पुस्तकले भन्दछ, यदि हामी व्यवस्थाबाट, अब बुझ्नुहोस् ल, यदि नियम पालन गरेर धर्मी हुन खोज्छौ भने तिमी ख्रीष्टबाट अलग्याइएको छौ अरे। हेर्नुहोस् है, बुझ्नुहुँदैछ? यदि हामीले नियम पालन गरेर परमेश्वरको अगाडि धर्मी हुन खोजेको छौँ भने हामी ख्रीष्टबाट अलग्याइएका छौँ। त्यसो भए के गर्ने त मैले? अब नियम पालन नगर्ने, यत्तिकै बस्ने, जे मन लाग्यो त्यही गरेर बस्ने भन्ने एउटा प्रश्न आउन सक्छ है। त्यो प्रश्नको उत्तर चाहिँ मैले, मेरो चाहिँ बानी भन्नु कि के भन्नु, मलाई चाहिँ भर्स दिन मन लाग्छ ताकि तपाईँहरूलाई प्रुफ होस् क्या। रोमीको पुस्तक 5:21 यसरी भन्छ, जसले चाहिँ प्रशस्त मात्रामा अनुग्रह र सित्तैको धार्मिकताको वरदान एक्सेप्ट गर्छ। हेर्नुहोस् है, वर्ड्सलाई सुन्नुहोस्, अनुग्रह, ग्रेस, जसले चाहिँ ग्रेसलाई एक्सेप्ट गर्छ र सित्तैमा धार्मिकता पहिराइदिनु भएको परमेश्वरले धर्मी बनाउनु भएको वरदानलाई एक्सेप्ट गर्छ, उसले चाहिँ प्रभु येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्छ अरे। अब हामी नयाँ करारको विश्वासीहरू चाहिँ व्यवस्था मुनि छैनौँ। हामी चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह मुनि छौँ र उहाँले बनाउनु भएको धार्मिकता, हामीलाई धर्मी बनाउनु भएको त्यो धार्मिकता हामीले ओढेर बसेको छौँ। त्यो धार्मिकताले हामीलाई छोपेको छ। त्यो धार्मिकता हाम्रो आइडेन्टिटी हो। त्यो एक्सेप्ट गर्ने चाहिँ जीवनमा राज्य गर्छ अरे। कतिलाई लाइफमा राज्य गर्न मन छ? बुझ्नुहुन्छ? राज्य भनेको के हो? जब हामीले हाम्रो जीवनमा राज्य गर्छौँ नि, तब हाम्रो रोगले हामीमाथि राज्य गर्दैन। अहिलेको यो पुस्तालाई एङ्जाइटी भन्ने वर्ड कस्तो पपुलर छ है। मलाई क्या एङ्जाइटी भइरहेछ भन्छौँ हामी, डिप्रेस्ड भइरहेको छु म, एकदम डिप्रेस्ड, एकदम। यो चाहिँ अहिलेको एकदम के भन्छ ट्रेन्डिङ वर्ड्सहरू होइन, एकदम डिप्रेस्ड, मेलान्कोलिक, मलाई पनि आउँछ अलिअलि होइन, यस्तो वर्ड्सहरू कति पपुलर छ है। तर यो हाम्रो आइडेन्टिटी होइन। विश्वासीलाई भन्दैछु ल म, this is not our identity. हाम्रो आइडेन्टिटी आज हामीले बुझ्छौँ। के हो त मेरो आइडेन्टिटी, म ख्रिस्टमा के रहेछु त, आज हामीले बुझ्छौँ है। अब त्यसको लागि चाहिँ रुथ 4 हेर्नुपर्ने हुन्छ एकचोटि। अब रुथ 4मा ढिलो नगरिकन गइहालौँ, नेक्स्ट स्लाइडतिर जाऊँ ल। मैले भनेको जस्तै है, यो स्लाइड हेर्नुभन्दा अगाडि आज विश्वासी र एकचोटि फेरि प्रिभियस स्लाइडमा जाऊँ न विदेश। विश्वासी र परमेश्वर बिचको फाटो। आज धेरै क्वेसन, अब जीवनले पनि अघि एक्सन गरायो, म पनि आज धेरै नै एक्सन गराउनेवाला छु ल। आज विश्वासी र परमेश्वर बिचको फाटो के हो भनेर मैले तपाईँलाई सोधेँ भने नि के होला त है? विश्वासी र परमेश्वर बिचको फाटो यसो कसैले जवाफ दिनुहुन्छ? जे जे रङ एन्सर भन्ने नै छैन यहाँ। परमेश्वर जसले दिँदा पनि हुन्छ, परमेश्वर हुनुहुन्छ जो चाहिँ एकदमै पवित्र हुनुहुन्छ। अब हामी मानिस, हाम्रो फाटो, स्पेसली विश्वासी र परमेश्वर बिचको फाटो के होला त?
असल र खराबको ज्ञान।
एब्सोल्युटली, वा ताली ताली है। असल र खराबको ज्ञान अनि त्यसको एन्टिथेसिस। असल र खराबको ज्ञान भन्नु नै व्यवस्था हो। कसरी भन्दाखेरि असल र खराबको ज्ञानले असल यो हो र खराब यो हो भनेर ज्ञान मात्रै दिने हो। ज्ञान बाहेक अरू केही पनि छैन त्यसमा। त्यसले बचाउन सक्दैन हामीलाई, त्यसले जस्ट हामीलाई भनिदिने मात्रै हो। जब चोरी गर्छौँ त्यसपछि तैँले चोरिस, this is bad भन्ने हो। कसैलाई पैसा दान दिन्छौँ, तैँले गिफ्ट गरिस्, this is good मात्रै भन्ने हो। उसले हामीलाई बचाउन सक्दैन। बुझ्नुभयो? ज्ञानले हामीलाई बचाउन सक्दैन। व्यवस्था पनि ठ्याक्कै त्यस्तै हो। परमेश्वर र आजको दिनमा भन्दैछु है म, नयाँ करारको विश्वासी भइसके पछाडि, पुरानो करारमा डिफ्रेन्ट स्टोरी, नयाँ करारमा चाहिँ आजको दिन परमेश्वर र हामी बिचको, अब नेक्स्ट स्लाइडमा जाऊँ ल, हामी बिचको फाटो चाहिँ व्यवस्था हो। मैले भनेको होइन है, मैले भनेको केही कुरा पनि नलिनुहोस्। यदि मैले बाइबलबाट तपाईँहरूलाई वचन दिएन भने मलाई क्वेसन गर्नु मिल्छ, म तपाईँहरूलाई बाइबलबाट प्रुफ गर्छु ल यो कुरा। त्यहाँ लेखिएको वचन पढौँ ल एकचोटि। यो चाहिँ मैले फाउन्डेसन ले गर्दैछु। रुथको पुस्तक त्यति लामो छैन, 4 अध्याय, त्यही भएर फाउन्डेसन चाहिँ ले गर्नै पर्छ है। त्यही भएर तपाईँहरू अलिकति मसँग पेसेन्ट हुनुहोस्। कलसी 2:4-14 यसरी भन्छ, म पढिदिन्छु ल। तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ है, तर परमेश्वरले हाम्रो सबै अपराधहरू, यदि कोही नयाँ हुनुहुन्छ भने नि यो एउटा वर्डमा चाहिँ जोड दिनुहोस् ल, तर परमेश्वरले हाम्रो सबै अपराधहरू क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। हेर्नुहोस्, प्रभु येशू ख्रिस्ट आउनु भएको ब्याड पिपुललाई गुड बनाउनलाई होइन है। प्रभु येशू ख्रिस्ट आउनु भएको डेड पिपुललाई अलाइभ बनाउनलाई हो। हामी सबैजना हाम्रो पापमा मरेको छौँ। पाप गर्ने हरेक प्राणी चाहिँ स्पिरिटमा मरेको छ। अनि परमेश्वरले चाहिँ आफ्नो पुत्र पठाएर हामीलाई जीवित पार्नु भएको हो। उहाँमा हामीलाई गुड पिपुल, क्रिस्चियनहरू भन्दैमा गुडै पिपुल हुन्छ भन्ने छैन, तर they are, यदि क्रिस्चियन प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको छ भने he is a living person. उसले परमेश्वरको सास फेर्दैछ, ऊ परमेश्वरमा जीवित भएको छ। Not necessarily he is a good person है। अब 14, र हाम्रो विरुद्धमा, सुन्नुहोस् है, र हाम्रो केमा विरुद्धमा रहेको तमसुक, र त्यसको सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो है। तमसुक भनेर यहाँ भनेको छ, तर NKJV Bible, King James Version, English बाइबलमा हेर्छौँ भने त्यसलाई चाहिँ ह्यान्ड रिटन भनेर भनेको छ। ह्यान्ड रिटन है, ह्यान्ड रिटन। नेक्स्ट स्लाइडमा एकचोटि जाऊँ ल विदेश। ह्यान्ड रिटन, ह्यान्ड राइटिङ, यसलाई चाहिँ ग्रिक किन दिएको हो भनेर सोध्नु होला। ग्रिक चाहिँ न्यू टेस्टामेन्ट चाहिँ ग्रिकमा लेखिएको छ। केरोग्राफन भन्छ क्या यसलाई, केरोग्राफन। ह्यान्ड रिटन मात्रै होइन क्या, यो चाहिँ स्क्राइब्ड, के भन्छ अरे, शिलापाटीमा स्क्राइब हुन्छ नि, भित्तामा राइटिङ भन्दैन तपाईँले भित्तामा केही खोप्नु भएको छ भने त्यसलाई चाहिँ स्क्राइब्ड भन्छ क्या। त्यो चाहिँ खोपिएको है, त्यो चाहिँ खोपिएको। खोपिएको के छ त बाइबलमा? व्यवस्था सबै खोपिया हो त? भन्नुहोस् त, व्यवस्था सबै त खोपिएको होइन। व्यवस्थामध्ये एउटा कुरा मात्रै खोपिएको हो, के हो? दश आज्ञा। परमेश्वरले शिलापाटीमा खोप्नु भएको। दश आज्ञा हाम्रो पक्षमा छैन। दश आज्ञा यद्यपि परमेश्वरको स्ट्यान्डर्ड हो, पवित्र छ। दश आज्ञा एकदमै स्ट्यान्डर्ड, उसको स्ट्यान्डर्ड धेरै हाई छ हामीभन्दा, तर दश आज्ञा हाम्रो विरुद्धमा छ। किन? कसरी? दश आज्ञाले सुरुकै आज्ञामा के भन्छ? तैँले आफ्नो परमेश्वरलाई आफ्नो सारा शक्ति, आफ्नो सारा समझ र आफ्नो सारा हृदयले प्रेम गर्नु भन्छ, हो कि होइन? कोही हुनुहुन्छ त्यस्तो लेभलमा परमेश्वरलाई प्रेम गर्ने? ल ठिक छ, त्यो त हुनुहुन्छ होला, त्यो मैले माने। आफ्नो छिमेकीलाई आफू सरह प्रेम गर्ने कोही हुनुहुन्छ त यहाँ? त्यो पनि हुनुहुन्छ होला तपाईँहरू है। म आफूलाई चाहिँ भन्दिनँ है म है। व्यभिचार नगर्ने, व्यभिचारको स्ट्यान्डर्ड त प्रभुले सेट गरिदिइसक्नुभयो। फिजिकल्ली होइन, मेन्टली सोचे पनि त्यो व्यभिचार हो भनेर है। अब मेन्टली नै नसोच्ने पनि हुनुहुन्छ होला तपाईँहरूमध्ये कोही यहाँ है। अब यताउता नजाऊँ। व्यवस्था त्यही भएर हाम्रो विरुद्धमा छ क्या, किनभने हरेक व्यवस्था एउटा एउटा आज्ञाले हामीलाई दोष लाउँछ है। तर सरी, अलिकति फाउन्डेसन हो है यो है। तर यहाँ यसरी लेखिएको छ, दोस्रो कोरिन्थी 3:7 पदलाई यदि हामीले हेऱ्यौँ भने, तर मृत्यु ल्याउने व्यवस्थाको अक्षरहरू ढुङ्गामा खोपिएका थिए अरे। हेर्नुहोस् त, दशाज्ञाले जीवन ल्याएको होइन नि, दशाज्ञाले मृत्यु लिएर आएको हो। परमेश्वरले जब दशाज्ञा दिनुभयो सिनै पर्वतबाट मोशा, त्योभन्दा अगाडि परमेश्वरको भोइस वाज डिफ्रेन्ट। तपाईँहरूलाई थाहा छ यो इन्सिडेन्ट? कतिलाई थाहा छ सिनै पर्वतमा दश आज्ञा आएको? ओल्ड टेस्टामेन्ट हेर्ने मान्छेलाई थाहा हुन्छ नि यो मोजेसको मुभी। के भन्नुहुन्थ्यो? इजरायलीहरू सँगसँगै हुनुहुन्थ्यो त्योभन्दा अगाडि परमेश्वर। तर सिनै पर्वतमा जब आउनुभयो र इजरायलीहरूले व्यवस्थाको माग गरे, त्यसपछि परमेश्वरले मोसालाई के भन्नु? मोसा, विचार गर कि पर्वतको अगाडि यो पर्वतलाई छुन यदि कोही मानिस अथवा कोही जनावर आयो भने पनि त्यो चाहिँ ढुङ्गाले हानेर मारियोस् अरे। व्यवस्थाले मृत्यु लिएर आउँछ। हेर्नुहोस् है, यो सबै कुरा भन्नुको अगाडि चाहिँ, भन्नुको पछाडि चाहिँ आज तपाईँहरूको हृदयमा पसोस् यो कुरा कि विश्वासी चाहिँ व्यवस्थाबाट बाँच्न बोलाइएको होइन। यदि म धर्मी हुनलाई व्यवस्था समातिरहेको छु भने मेरो लागि चाहिँ ख्रिस्ट मरेको बेकार भयो, बेकार भयो, बेकार भयो है। Let's go to Ruth chapter 4 है त। अब है लामो भयो है अलिकति, तर हृदयमा छिर्यो अलिअलि केही। आमेन। अब म सर पढ्छु ल। अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए। अनि केही समयपछि मोल तिरेर छुटकारा दिने नातेदार कोही नयाँ हुनुहुन्छ भने, यो चाहिँ रुथ हामीले फर्स्ट च्याप्टरदेखि हेरेको थियौँ, आज चाहिँ फोर्थ च्याप्टरमा छौँ ल हामी। तपाईँहरूले घर गएर हाम्रो युट्युबमा रेकर्डिङ छ, एकदमै इन्ट्रेस्टिङ नलाग्न सक्छ, तर इन्ट्रेस्टिङ लागेमा सुन्नुभयो हुन्छ ल। ती नजिकको मोल तिरेर छुटकारा दिने नातेदार त्यहीँबाट भएर आए। बोअजले तिनको नाउँ काटेर तिनलाई बोलाएर भने, यता आएर बस्नुहोस्। हामीले लास्ट विक हेरेको थियौँ, लास्ट फोर्टनाइट हेरेको थियौँ कि यो नजिकको नातेदार चाहिँ बोअज चाहिँ ख्रिस्टका प्रतिरूप हुन् नि त, होइन? बोअजले ख्रिस्टलाई देखाइरहेको छ नि त।
तर यो नजिकको नातेदारले चाहिँ कसलाई याद रहेछ सोधौँ है त। यो नजिकको नातेदारले चाहिँ कसलाई देखाइरहेको रहेछ त? जीवनलाई देखाइरह हो? होइन नि, जीवनको त नामै जीवन, लाइफ, कहाँ जीवनलाई देखाउँछ होइन? कसलाई देखाइरह त नजिकको नातेदारले? याद छ कोही? होइन नि। यो नजिकको नातेदारले चाहिँ ललाई देखाएको। प्रभु येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभन्दा अगाडि हामी अरू कोहीसँग विवाहित छौँ क्या, यसरी बुझ्नुपर्छ। हामी चाहिँ व्यवस्थासँग विवाहित छौँ है। अनि यो नजिकको नातेदारले चाहिँ व्यवस्थालाई देखाउँछ र बोअजले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई देखाउँछन् है। तिनलाई बोलाएर भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। तब बोअजले सहरको 10 जना धर्मगुरु, 10 जना भनेको याद गर्नुभयो? यसले हामीलाई केही कुरा याद दिलाउन खोजिरहेको छ। धर्मगुरु भन्ने बित्तिकै व्यवस्था हो। इजरायलको धर्मगुरु भन्ने बित्तिकै ल, फेरिसिज, सेडुसिज होइन। अनि 10 भनेपछि त्यहाँ त्यो हाम्रो अटेन्सन जाओस् भनेर परमेश्वरले यो वर्ड सेलेक्ट गर्नुभएको। रोकेर बस्न बिन्ती गरे अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले ती नजिकको नातेदारलाई भने, हाम्रो दाजु एलिमलेकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला। मोआबीहरूको देशबाट नाओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छिन्। यी मेरो जातिको धर्मगुरुहरूको समक्षमा तपाईँले त्यो लिनुहोस् भनी तपाईँसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नजिकको नातेदार म हुँ। के भनेको एसेन्समा भने नाओमीलाई र रुथलाई तपाईँले बचाउनु पर्यो भनेर प्रभु येशू ख्रीष्टले यसरी बुझौँ, ललाई भन्दै हुनुहुन्छ, व्यवस्थालाई भन्दै हुनुहुन्छ, you need to save them भनेर है। यसरी बुझौँ ल। अब व्यवस्थाले के भन्दो रहेछ त है? व्यवस्थाको उत्तर हामी हेरौँ। तिनले भने, नजिकको नातेदारको काम म गर्नेछु भन्ने क्या व्यवस्थाले। स्टोरीमा ट्विस्ट आयो यहाँनिर। उसले त म गर्दिनँ भन्नुपर्ने हो नि त, तर गर्नेछु भनेर भनिदियो। किन भने अब अलिकति तल हेरौँ। तब बोअजले भने, नाओमी र मोआबी रुथबाट त्यो खेत लिएको दिन मरेको मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेको मानिसकी स्वास्नी पनि तपाईँले प्राप्त गर्नुहुन्छ। हेर्नुहोस् है, यो एउटा foreshadow, this is a prophetic image. यहाँ चाहिँ भविष्यवाणी लुकेको छ। के भन्दैछ भने बोअजले, हाम्रो प्रभु येशू ख्रीष्टले जब व्यवस्थालाई अब बचाइदिनु पर्यो, उनीहरूलाई बचाउनु पर्यो, किनभने उनीहरू त स्टार्भ टु डेथ हुन लाग्यो, उनीहरूसँग केही पनि छैन भन्दाखेरि नजिकको नातेदारले बचाउन मिल्छ अनि उसले बचाउँछु भनेर भन्यो खेत किनेर। त्यो भनेको उत्तराधिकार। व्यवस्थाले प्रतिज्ञा गर्छ। हेर्नुहोस् है, व्यवस्था 28 अध्यायले प्रतिज्ञा गर्छ, परमेश्वरको आशिषहरू प्रतिज्ञा गर्छ, तर कसलाई थाहा छ? एकदमै ओबिडियन्टलाई क्या। नम्बर 1 हुनु पर्यो तपाईँ, नम्बर 2 भएर काम छैन। नम्बर 1, 10मा 10 हान्ने स्टुडेन्टले मात्रै आशिष पाउँछ। नम्बर 2 आयो भने तपाईँले श्राप पाउनुहुन्छ है। व्यवस्थाले आशिष त दिन्छु भनेर प्रमिस गरेको छ क्या, नगरेको होइन। तर के तपाईँ र म पर्फेक्ट छौँ त? क्वेसन गर्नुहोस् न आफूलाई, के म 10मा 10 हान्नु सक्छु त? के एम I perfect? के मैले परमेश्वरलाई आफ्नो सारा शक्ति, आफ्नो सारा समझ र आफ्नो सारा हृदयले प्रेम गरेको छु? मैले मेरो छिमेकीलाई आफू सरह प्रेम गरेको छु? मैले कहिल्यै व्यभिचार गरेको छैन? छ त कोही? छैन। अनि जब हामीलाई बचाउने कुरा निकाल्यो बोअजले, रुथलाई पनि तपाईँले किन्नुपर्छ। हामी पापमा बेचिएको जस्तै रुथ मोआबी। अब उसलाई बचाउने कुरा गरिसकेपछि व्यवस्थाले के भन्यो त? तब बोअजले भने, यो सुनेर ती नजिकको नातेदारले भने, म आफै यो काम गर्न सक्दिनँ है, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले गर्नुहोला, म यो काम गर्नु सक्दिनँ। व्यवस्थाले म सक्दिनँ भनेर हात उठाइदियो प्रभुको अगाडि। I can not, मेरो कामै होइन त्यो। यदि मैले त्यो गरेँ भने यहाँ त त्यसले चाहिँ मेरो पैतृक सम्पत्ति नासिन्छ भनेको छ। ओरिजिनल टेक्स्ट हिब्रू भाषामा चाहिँ त्यसलाई चाहिँ आशित भन्ने एउटा वर्ड लिएको छ क्या। आशित, आशित भनेको चाहिँ करप्ट, कुहिनु हो। यदि व्यवस्था हामीलाई हेल्प गर्न बेन्ड भइदियो भने I'm sorry भनेर भन्दा it's okay भनेर बेन्ड भइदियो भने व्यवस्थामा फल्ट देखियो क्या। व्यवस्था व्यवस्था भएन, अब व्यवस्थामा केही फल्ट छ होइन, सिस्टममा ब्रिच छ। व्यवस्थाले के भन्यो, मैले यदि उनीहरूलाई बचाएँ भने मेरो आफ्नै पैतृक इनहेरिटेन्स चाहिँ कुहिन्छ भन्यो। व्यवस्था बेन्ड हुँदैन, व्यवस्था is perfect, it's Holi है। अनि व्यवस्थाले के भन्यो, तपाईँ आफै गर्नुहोस्। यसको लागि एकचोटि हामी रोमी 8लाई हेरौँ ल। मैले भनेको छु तपाईँहरूलाई, म चाहिँ सबै पद दिन्छु ताकि तपाईँहरूको हृदयमा बसोस् क्या, अनि लास्टमा थाहा हुन्छ तपाईँलाई। अहिले एकछिनमा एकचोटि रोमी 8 हामी पढौँ ल, थोरै मात्रै। पाप स्वभावले, हामीमा पाप स्वभाव छ मान्नुहुन्छ, स्वभाव पापमा छ नि हाम्रो है। पाप स्वभावले दुर्बल पारिएका हुनाले व्यवस्थाले जे गर्नु सकेन परमेश्वरले गर्नुभयो अरे। ल हेर्नुहोस्, व्यवस्थाले गर्नु सकेको रहेछ त? गर्नु सकेन। त्यो चाहिँ परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय स्वरूपमा पाप बलि झैँ पठाउनु भयो। यसरी उहाँकोले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यसलाई पछि म भन्छु। तर व्यवस्था कमजोर छ। व्यवस्थाले जब व्यवस्था आफैमा कमजोर छैन, तर जब हामीलाई बचाउने कुरा आउँछ, कुनै पनि कुरामा हुनुपर्छ, हुनसक्छ है। मैले आज हाम्रो मुक्ति र उद्धार, मुक्तिको कुरा गरेको होइन, हामी मुक्त भइसक्यो, प्रभुले हामीलाई स्वर्गीय राज्यमा लगिसक्नुभयो। कलस्सीको पुस्तक 1 अध्यायले भन्छ हामी किङडम अफ डार्कनेसबाट किङडम अफ his सनमा प्रवेश गरिसक्यौँ। तर यहाँ बसुन्जेल त हामीलाई उद्धार चाहियो नि त, चाहिएन कि डिफिटेड लाइफ बाँच्ने दिनका दिन जहिले पनि डिफिटेड लाइफ बाँचेर त भएन। क्रिस्चियनहरू, स्पेसली विश्वासीहरू त हामी त जीवनमा राज गर्नु बोलाइएको हो नि। जहिले पनि के छ यार भन्दा दिक्क लागिरहेको छ यार, केही छैन यार, जिन्दगी त एकदम डामाडोल छ भन्ने एन्सर दिएर त भएन होइन। हाम्रो टेस्टिमोनी खोइ त है त्यो। अनि किन त्यस्तो टेस्टिमोनी आउँछ भन्दा जहिले पनि हामीलाई के लाग्छ, मैले परमेश्वरको लागि यो गर्नु सकेको छैन, विश्वासी भएर त्यो गर्नु सकेको छैन, बाइबल पढ्नु सकेको छैन, प्रार्थना गर्नु सकेको छैन, ला अब मलाई परमेश्वरले छोडिदिनु भयो होला, के गर्ने होला, कसो गर्ने होला, कता जाने होला, भयो छोडिदे भाइ यो सब कुरा टन्टै साफ भनेर हिँड्यो। त्यसपछि फेरि आउन त आउन पर्छ है फेरि है, हो कि होइन? कतिले एक्सपिरियन्स गर्नुभएको छ? मैले हात उठाएँ फर्स्टमा है, होइन त? अनि तर परमेश्वरले हामीलाई त्यो लाइफ जिउन बोलाउनु भएको होइन नि है। पवित्र आत्माको फल त धैर्य, शान्ति, भलाइ, आत्मसंयम, प्रेम भनेको छ। हाम्रो लाइफमा हेऱ्यो भने त्यस्तो छ त? सधैँ हुन्छ त? धैर्य गर्नुपर्ने बेलामै धैर्य हुँदैन, अरू बेलामा धैर्य त हुन्छ, चर्चबाट निस्केको बेलामा त धैर्य हुन्छ। धैर्य गर्नुपर्ने बुढाबुढी झगडा परेकै बेलामा चाहिँ यस्तो टेम्पर हाई हुन्छ कि सब डामाडोल हुन्छ है। त्यही भएर आजको वचन चाहिँ लाइफ एन्ड डेथ होइन त। यो सुनेर नजिकको नातेदारले भने यो काम गर्नु सक्दिनँ, व्यवस्था कमजोर छ क्या, हामीलाई बचाउनु सक्दैन, हामी व्यवस्थाको सहारा लिने होइन। अनि त्यसपछि त्यति सबै भएपछि अब आजबाट चाहिँ म यस्तो प्रार्थना गर्छु, यस्तो प्रार्थना गर्छु कि परमेश्वरको आशिष त म यस्तो झारिदिन्छु जस्तो लाग्छ। अनि आशिष नआएपछि के हो यार, परमेश्वरै हुनुहुन्न कि क्या हो जस्तो पनि लाग्छ। आजबाट म उपवास बस्छु भने त्यही दिन यस्तो भोक लाग्छ कि त्यो दिन जस्तो भोक कहिल्यै लाग्दैन है। अनि खाएपछि ला म त उपवास पनि बस्न सकिनँ प्रभु, कस्तो निच रहेछु म भने जस्तो लाग्छ है। आजबाट चाहिँ म व्यभिचारै गर्दिनँ भनेको दिनमा सर कोही अगाडिबाट पास भयो भने यस्तो, अझ बाइक चलाइरहेको बेलामा, गाडी चलाइरहेको बेलामा पनि यस्तो हुन्छ कि क्या है। त्यस्तो व्यवस्थाले चाहिँ हामीलाई बचाउन सक्दैन क्या। जुन दिन गर्दिनँ भने त्यही दिन चाहिँ झन् स्ट्रङली अर्ज आउँछ क्या। हामी मान्छे त्यस्तो छौँ नि त होइन। अनि त्यसपछि यसैले मैले गर्नुपर्ने यहीँ अड्केछु है म। तपाईँले गर्नुहोला, म यो काम गर्नु सक्दिनँ भन्यो। प्रभु येशू ख्रीष्टलाई व्यवस्थाले हात उठाइदियो क्या, बुझ्नुभयो? अब नत्र व्यवस्थाले हात नउठाएको भए प्रभु येशू ख्रीष्टले हामीलाई बचाउनु हुन्थेन क्या, बुझ्नु हुँदैछ? म यो कुरामा लिगल टर्म छ क्या यहाँ, लिगल टर्म। यदि तपाईँलाई मैले लोन दिएँ अरे, हो, मैले कागज गराएँ अरे, सही पनि गराएँ अरे, सुन्नुहोस् ल, अनि तपाईँले मलाई क्यास इन ह्यान्ड फिर्ता दिनुभयो अरे। क्यास इन ह्यान्ड त बुझिन्छ नि त, अस्ट्रेलियामा बसेको मान्छे। क्यास इन ह्यान्ड फिर्ता दिनुभयो अरे।
होइन छोडिदिए यार, साइन गर्नु पर्दैन यार, केही भएन, जा छोडिदिए भनेर मैले तपाईँलाई पठाइदिएर तपाईँले पनि ओके यस सरोजले त मलाई छोडिदियो, केही भएन। अनि भोलि म पुलिस लिएर आएर हेर्नुहोस् त यसले साइन गरेको छैन, यसले मेरो पैसा पनि दिएको छैन भन्यो भने होइन मैले त क्यास इन ह्यान्ड दियो भन्न पाउँछ तपाईँले? समातेर लिएर जान्छ पुलिसले तपाईँलाई। क्यास इन ह्यान्ड दिने, ए अस्ट्रेलियामा बसेर ट्रान्जेक्सनको रेकर्ड छ भनेर हो, लिगल टर्म छ क्या यहाँ, लिगल। प्रभु येशू ख्रीष्टले अधिकार बिना हामीलाई छोड्नु भएको छैन क्या। प्राचीन समयमा जग्गा जमिन, अब यही हेरौँ है त, प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो र इजरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोअजलाई भने, तपाईँले आफ्नै निम्ति त्यो किन्नुहोस्। अनि तिनले आफ्नो जुत्ता फुकाले। के भयो भने त्यो नातेदारले बचाउने अधिकार चाहिँ बोअजलाई दिदियो, अधिकार दिदियो। अनि त्यसको साक्षी चाहिँ धर्मगुरुहरू पनि छन्। बुझ्नुहुँदैछ? प्रभुले अधिकारले हामीलाई बचाउनु भएको हो। अब के भन्नु पाइयो त? तपाईँलाई जब शैतानले व्यवस्था लिएर आउँछ नि, हेर त तँ यहाँ चुकिस् भनेर, तँ यहाँ चुकिस् भनेर भन्दाखेरि तपाईँले त्यो अधिकारले म छुटाइएको हो भन्न पाउनुभयो क्या, होइन? त्यो लिगल छ, व्यवस्थाले नै अधिकार दिएको हो भनेर भन्न पाइयो। अब हामीले प्रभु येशू ख्रीष्टले हामीलाई अधिकार प्राप्त गरेर छुटाउनु भएको हो, यत्तिकै छुटाउनु भएको होइन है। प्रभु येशू ख्रीष्टले अधिकार लिएर लिगल्ली सबै व्यवस्थाको, परमेश्वरको व्यवस्थाले सबै माग पुरा गरेर बल्ल हामीलाई छुटाउनु भएको हो। व्यवस्थाले यदि मानिसमाथि, तपाईँ म हामी मानिस होइन त, हो नि, हो कि होइन? हामी मानिस कि कसैलाई कन्फ्युजन छ यहाँ? छ भने भन्नुहोस् है, हामी ठिक पारिदिन्छौँ। मानिसलाई व्यवस्था लागू हुन्छ क्या, परमेश्वरलाई व्यवस्था लागू हुँदैन। बुझ्नुहुँदैछ? परमेश्वर व्यवस्थाभन्दा माथि हुनुहुन्छ। अनि व्यवस्थाले तपाईँ पर्सनली लिनुहोस्, तैँले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदय, आफ्नो सारा समझ र आफ्नो सारा शक्तिले प्रेम गर्नुहोस् भनेर तपाईँलाई परमेश्वरले सिधा डाइरेक्टली भन्नुभयो भने हामी त भोलि नै सेन्टी फ्ल्याट हुन्छौँ, भोलि नै हाम्रो लभ फेल हुन्छ। तर प्रभु येशू ख्रीष्ट परमेश्वर होइन, अब चाहिँ मानिस भएर हाम्रो लागि पुरा गरिदिनु भयो क्या। अब परमेश्वरको त्यो व्यवस्था चाहिँ परमेश्वरले यस्तो हेर्दाखेरि तपाईँलाई त्यो व्यवस्थाबाट आउने आशिष, त्यो व्यवस्थाले पुरा गरिदिएको सबै कुरा चाहिँ तपाईँको अकाउन्टमा आयो क्या। प्रभु येशू ख्रीष्टले गरेर अधिकार भनेको त्यसरी पुरा गरिदिनु भयो भनेको क्या। 10मा 10 हान्यो मेरो छोराले भन्नुहुन्छ क्या आज परमेश्वरले। यसको स्कोर के हो? अयुबलाई जस्तो शैतान परमेश्वरको सिंहासन अगाडि गएर भन्यो भने हेर 10मा 10 आउँछ त्यसको भनेर भनिदिनुहुन्छ क्या। त्यसपछि त शैतान त नाङ्गेझार भयो नि, होइन? परमेश्वरले आफ्नो सबै माग चाहिँ प्रभु येशू ख्रीष्टबाट पुरा गर्नुभयो मान्छे बनाएर। त्यही भएर मान्छे बनाएर आउनु परेको प्रभु येशू ख्रीष्ट, नत्र उहाँ परमेश्वर त सधैँ हुनुहुन्छ। परमेश्वर बनेर त उहाँले पुरा गर्नु सकिहाल्नुहुन्छ नि, होइन? तब बोअजले ती धर्मगुरुहरू सबै मानिसहरूलाई भने, मैले आजको दिन एलिमलेक, अनि हेर्नुहोस् है, अनि मैले अब त्यो राइट्स पाए पछाडि चाहिँ बोअजले के भने त, मैले आजको दिन एलिमलेक अनि महलोन, किल्योन जे जति छन् सबै नाओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईँहरू साक्षी हुनुहुन्छ। यसबाहेक महालोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेको मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनको नातेदारहरूको बिचबाट र सहरको खतनाबाट, सहरको खाताबाट, खतना होइन है, सहरको खतना हुँदैन। के सुनिरहनु भएको छ तपाईँहरूले? मान्छेको मात्रै हुन्छ, त्यो पनि केटा मान्छेको है। सहरको खाताबाट जे भने नि सुनिदिने, त्यही भएर पद दिएको हो क्या मैले। खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। हेर्नुहोस् कस्तो ब्युटिफुल छ क्या। रुथले के मागेको हो? तपाईँलाई यो फर्स्ट विक याद छ तपाईँहरूलाई? रुथले नाओमीसँग के मागेको हो? जसको खेतमा म जान्छु नि त्यसले मलाई निगाह प्राप्त गरौँ भनेको ग्रेस मागेको हो कि होइन? हेर्नुहोस्, व्यवस्थाले हामीलाई सर्भेन्ट्स बनाउँछ है, तर इफ हामी परमेश्वरसँग नि ग्रेस थ्रु आयौँ भने नि, ग्रेस माग्यो भने नि तपाईँ र म दुलही हुन्छौँ क्या। कुन चाहिन्छ भन्नुहोस् त तपाईँहरूलाई? परमेश्वर प्रभु येशू ख्रीष्टको दुलही हुन मन छ कि दासै भएर बस्न मन छ जिन्दगीभरि? म त परमेश्वरको हम्बल दास हो भने चप्पल पत्र पत्र पड्काएर हिँड्यो, होइन? सर्ट पनि च्यात्या छ, हो? भन्नुहोस् अनेस्टली, होइन? दुलै हो नि त हामी है, दुलै जस्तो हुनुपर्छ क्या एटिट्युड है। त्यो चाहिँ ट्रुथ हो क्या। परमेश्वरले तिमी मेरो दुलै हो भन्दै हुनुहुन्छ, होइन म त दास हो प्रभु भन्दा परमेश्वरको महिमा भयो त भने, तिमी कस्तो राम्री छ भन्दा होइन म त कस्तो कालो छु, हेर्नै नहुने हाँडीको पिच जस्तो भनेर परमेश्वरको महिमा हुन्छ? हुन्छ। जे परमेश्वरले बोल्नु भएको त्यही होइन त सत्य। सत्य हाम्रो फिलिङ्सले सत्य भन्छ हामीलाई, हाम्रो आँखाले सत्य बोल्छ कि परमेश्वरले देख्नु भएको कुरा सत्य हो? परमेश्वरले अन्धकार देख्नुभयो अनि कस्तो अन्धकार यो भनेर भन्नुभयो त? भन्नुभयो त? भन्नु भएन नि। उत्पत्तिको 1 अध्यायमा कस्तो अन्धकार भयो भने भए त झन् अन्धकार हुन्थ्यो होला, तर लाइट बी भन्नुभयो। अनि लाइट अहिले पनि युनिभर्स लाइटको स्पिडमा एक्सप्यान्ड हुँदैछ अरे। परमेश्वरको बोलीको पावर हेर्नुहोस् त त्यहाँ, अहिले पनि universe is still expanding in the speed of light, परमेश्वरको बोलीको पावरमा। अनि हामी परमेश्वरको बोलीले जे भन्दैछ हामी त्यही हो। यदि परमेश्वरको बोलीले हामी दुलै हो भन्छ भने दुलै हो है। यो कुरा चाहिँ याद गर्नुपर्छ। अनि हामी ग्रेसबाट आउँदाखेरि चाहिँ दुलै हुन्छौँ हो। व्यवस्थाले हामीलाई सर्भेन्ट मात्रै बनाउँछ। मोसा एकदमै हम्बल मानिस भए पनि मोसालाई कहिले पनि परमेश्वरको पुत्र भनिएको छैन, कहिले पनि। दाउदलाई पनि भनिएको छैन। यद्यपि दाउद परमेश्वरको नजिक, हृदयको नजिकको मान्छे भए तापनि दाउदलाई परमेश्वरको पुत्र भनेर कहिले पनि भनिएको छैन। तपाईँ र म त परमेश्वरको प्रिय पुत्रमा एक्सेप्टेड छौँ। पुत्र मात्रै पनि होइन, प्रिय। परमेश्वरले तपाईँ र मलाई हेर्दाखेरि प्रिय भन्नुहुन्छ, बिलभेड भन्नुहुन्छ। अनि यो कुरा कहिले बुझ्ने क्या हामीले? हाम्रो आइडेन्टिटी नबुझिकन त डेभिलले हामीलाई प्रहार गरेको गरे गर्छ। त्यसको नाम शैतान हो। शैतान भनेको यो नयाँ वर्ड, यो अहिलेको वर्ल्डमा शैतान भनेको एकदमै ब्याड वर्ड जस्तो लाग्छ, तर परमेश्वरको एन्जल प्रभु येशू ख्रिस्टलाई पनि शैतान भनेर उल्लेख गरिएको छ है। तपाईँहरूलाई अचम्म लाग्ला, नम्बर्सको पुस्तकमा हा शैतान भनेको छ है। प्रभु येशू ख्रिस्ट शैतान हो त? हो त शैतान? होइन नि। किन त भन्दा शैतान भनेको लिगल टर्म हो, शैतान भनेको चाहिँ लयर हो। शैतानको खास मिनिङ चाहिँ लयर हो। अब हेर्नुहोस् है, तपाईँ चाहिँ भिक्टिम, तपाईँसँगलाई चाहिँ कन्भिक्सन भएको छ केही कुराको, म चाहिँ लयर हो रे, तपाईँको वादी होइन, तपाईँको प्रतिवादी, तपाईँको अपोनेन्टवाला लयर। मैले तपाईँको राम्रो कुरा भन्छु त, यसले मिस्टेक त गरेछ your honour, त्यही सुने होइन त हामीले सानैदेखि, तर बिचरा अनुहार हेर्नुहोस् त यसको कति राम्रो छ, यसलाई छोडिदिनु भन्छु त मैले, भन्छु त? यसले त मृत्युदण्ड पाउनुपर्छ भनिदिन्छु मैले ताल पऱ्यो भने। जस्तो भए पनि शैतानले चाहिँ तपाईँलाई दण्ड दिलाउने काम हो नि त। तपाईँको यदि अपोनेन्ट छ भने हो, डेभिलले हामीलाई अक्युज गर्नु पछाडि, अक्युज भनेको बुझ्नुहुन्छ, कन्डेम गर्नुको पछाडि, दोष लगाउनुको पछाडि तपाईँ र मलाई फिल ब्याड गराउनलाई मात्रै होइन है, फिल ब्याडको पछाडि त्यहाँ धेरै ठुलो प्रोपोग्यान्डा छ। रोमी 8:1 भन्छ कन्डेमनेसन किल्स। त्यसले तपाईँको प्राणलाई अट्याक गरिरहेको छ। He is aiming for your life. तपाईँ र ममा दोष आउँछ नि, त्यसले एकछिन हामीलाई फिल ब्याड हुन्छ, तर त्यसले खासमा एम गरेको हाम्रो लाइफमा हो। चोर त चोर्न, मार्न र नाश पार्न भनेर आउँछ, तर म त तिमीलाई जीवन दिन भनेर आएँ। तर हामी कतिचोटि के भनिदिन्छौँ, दोष लाग्ने थट चाहिँ मलाई पवित्र आत्माले दियो होला अरे, म त कस्तो पापी भनेर पवित्र आत्माले मलाई यस्तो भनिरहनु भएको छ कि मलाई एकदम पापी महसुस भइरहेको छ भन्छौँ हामी। तर त्यो पवित्र आत्माको स्वर होइन। हिब्रू 8:12 पढ्नुभयो भने पवित्र आत्माको स्वर तपाईँ क्षमा पाउनु भएको छ। आमेन। तपाईँले क्षमा पाउनु भएको छ तपाईँ। तर शैतानको स्वर चाहिँ के हो त? शैतानले फुल ट्रुथ तपाईँलाई पुरा लाई भन्दैन क्या, शैतानले हाफ लाई हो। ऊ master of disguise. Master of disguise भनेको उसको लाईमा उसको झुटमा साँचो कुरा पनि हुन्छ। अनि यसरी भन्छ, हिजो भर्खर तैँले तेरो बुढासँग झगडा गरेको हो किन, आज प्रार्थना गर्नु बसिस्, अब तेरो प्रार्थना प्रभुले सुन्नुहुन्छ त? तेरो प्रार्थना प्रभुले सुन्नु हुँदैन भनेपछि त्यसले बाण लाए जस्तो हुन्छ नि है। ओहो यार, मेरो प्रार्थना त प्रभुले सुन्नुहुन्न, हिजो भर्खर त्यस्तो गरेको होइन, हिजो भर्खर यस्तो गरेको होइन, अघि बिहान भर्खर यस्तो गरिरहेको थिइस् त, आउँछ त्यो सुटिङ। अनि जब हामीले त्यसलाई एक्सेप्ट गर्छौँ नि, जब हामीले त्यसलाई एक्सेप्ट गर्छौँ नि, त्यसपछि त्यो पस्छ हामीभित्र, त्यो लाई, त्यसले बोट उमार्न थाल्छ। हाम्रो मुक्ति गुम्दैन है, मैले मुक्ति गुम्छ भनेर भनेको होइन। मुक्ति एकचोटि प्रभु येशू ख्रीष्टको हातमा भएको मान्छे कहिले पनि फुक्तिँदैन है। तर संसारमा बसुन्जेल हारको जीवन हुन्छ क्या, डिप्रेसनवाला लाइफ हुन्छ क्या। प्रभु येशू ख्रीष्टसँग मजै आउँदैन, प्रभु येशू ख्रीष्टको त्यो रोमान्स फिल नै हुँदैन। I love you Lord भन्दा नि करले भने जस्तो लाग्छ है। प्रशंसा पनि बग्दै बग्दैन। सकिन लाग्यो, धेरै टाइम लिएँ जस्तो छ है मैले है। I'm sorry guys, तर यो कुरा हामीले बुझेनौँ भने यसमा चाहिँ हाम्रो लाइफ एन्ड डेथ हिन्ज भइरहेको छ क्या। साँच्ची भनेको यो कुरालाई तपाईँहरू घर गएर फेरि सुन्नुहोस् भन्छु क्या म। यो हिजो भर्खर प्रभुले मसँग बोल्नु भएको है। म एकदमै रेयरली भन्छु परमेश्वर मसँग बोल्नुभयो भनेर। यो वचन चाहिँ त्यस्तो मोमेन्ट हो कि परमेश्वरले एकदमै फ्रेस रेभलेसन हो। एकचोटि फेरि सुनिदिनुहोस् है। यो त किनभने विश्वास सुनाइबाट आउँछ क्या, सुनाइ पनि निरन्तर सुनाइबाट आउँछ है। त्यसले चाहिँ तपाईँहरूको विश्वासलाई एकदमै मजबुत बनाउँछ यदि प्रभुलाई हामीले देख्यौँ भने है। अनि त्यस पछाडि त्यो कन्डेमनेसन जब हामीले लिन्छौँ, रोमी 8:1 एकचोटि म पढिदिन्छु ल तपाईँहरूको लागि ल प्लिज। अब चाहिँ अबदेखि उसो है, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थामा ख्रीष्ट येशूले मुक्त पार्नु भएको छ। पाप स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्नु सकेन त्यो परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनु भयो है। अब चाहिँ हामीलाई दण्डको आज्ञा छैन। कतिले यस्तो पनि भन्नुहुन्छ क्या, त्यहाँ यस्तो पनि लेखेको छ नि त, त्यो त शरीरमा हिँड्ने अनुसार होइन आत्मामा हिँड्ने अनुसारलाई हो भनेर भन्नुहुन्छ क्या। यो कुरालाई पनि म पुष्टि पारिदिन्छु है आज। आत्मामा हिँड्नु भनेको नि, पवित्र आत्मामा हिँड्नु भनेको नि, पवित्र आत्माले के भन्दै हुनुहुन्छ हामीलाई भन्ने कुरा हृदयमा गाडेर हिँड्नु हो क्या। पवित्र आत्माले के भन्दै हुनुहुन्छ त? हिब्रू 8:12 घरमा गएर पढ्नु होला। पवित्र आत्माको भोइस भनेको चाहिँ you are forgiven, तेरो अपराधहरू क्षमा भयो हो। अब यदि जीवनले मलाई के भन्दैछ म उसँग एग्री नै गर्दिनँ भने म र उसँगै हिँड्न सक्छौँ? सक्छौँ त? होइन यार, तिमी आफ्नो बाटो लागो म आफ्नो बाटो लाग्छु भन्ने हुँदैन त, हुन्छ नि। तर यदि पवित्र आत्माले पाप क्षमा भएको छ भन्नुहुन्छ र म यस आमेन हालेलुया मेरो पाप क्षमा भएको छ, हिजो आज र भोलिको पाप भन्छु भने म सँगै हिँडिरहेको छु पवित्र आत्मामा। बुझ्नुभयो? हो, आत्मामा हिँड्नु भनेको चाहिँ ट्रुथमा हिँड्नु हो, विश्वासमा हिँड्नु हो। लमा विश्वास छैन, ल व्यवस्थाको लागि त काम चाहियो, विश्वास चाहियो, प्रभु येशू ख्रीष्टमा हो विश्वास चाहिँ हुने है। एनिवेज, अनि दोषको आज्ञा छैन तर हामीले दोष लिन्छौँ। अब त्यो दोष जब हामीले लिन्छौँ नि, जब त्यो उसले दोष लाउँदा हामीले यस भनेर लिन्छौँ नि, परमेश्वरले आफ्नो स्याल्भेसन उद्धार हुन्छ नि, तपाईँलाई अहिले भर्खरै चाहिएको उद्धार नि सित्तैमा दिन मात्रै सक्नुहुन्छ क्या, किनभने मोल ख्रीष्टले तिर्नु भएको हो क्या। यदि तपाईँले गोजीमा हात राखेर पैसा दिन खोज्नुहुन्छ अथवा आफ्नो प्रार्थना दिन खोज्नुहुन्छ अथवा आफ्नो उपवास दिन खोज्नुहुन्छ भने नो, परमेश्वरलाई त्यो चाहिँदैन। हिँड सित्तैमा लिने भए thank you भनेर लिऊ, नत्र मलाई मोल नतिर। तर त्यो कन्डेमनेसन लिनु भनेको चाहिँ मोल तिर्नु हो क्या, म योग्यको छैन भन्नु हो क्या। अनि त्यसले जस्तो प्रभु येशू ख्रीष्टको वचनले हाम्रो जीवनमा फल फलाउँछ, कन्डेमनेसनले पनि फल फलाउँछ। कसरी? डिप्रेसन कहाँबाट सुरु हुन्छ? एउटा सोचबाट सुरु हुन्छ, हो कि होइन? हो कि होइन? एङ्जाइटी कहाँबाट सुरु हुन्छ? एउटा सोचबाट सुरु हुने हो। त्यही सोच खेलाउँदा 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 त्यसले एङ्सियस बनाउने हो, हो कि होइन? त्यो लाई लियो, पर्सनल भयो, अब त्यसले फल त फलाउनु पर्यो, नत्र त सिडै भएन नि। अब सोचेर पानी हालेको हाले हालेको हाले गरेपछि त उम्रिहाल्छ नि, होइन? उम्रिन्छ, फल पनि फलाउँछ। अनि एउटा मात्रै होइन, त्यहाँ त अनेकौँ आउँछ। अनि त्यस पछाडि त्यो मात्रै होइन, अटो इम्युन डिसअर्डर, मैले यो हिजो भर्खर पढेको, हाम्रो यहाँ हाउसमा एकजना डक्टर हुनुहुन्छ, उहाँलाई सोध्नु होला भरत दाई। अटो इम्युन डिसअर्डर भनेको हाम्रो बडी नै हाम्रो अगेन्स्टमा फाइट गर्नु थाल्छ अरे। त्यो भनेको के हो थाहा छ? हाम्रो डिएनए यति इन्टेलिजेन्ट छ कि तपाईँले मलाई आफूलाई दोष लागेको लाई गर्नु हुँदैछ, डिएनएले के भन्छ? Okay, he wants to punish himself, उसले आफैलाई पनिस गर्न खोजिरहेको छ, ल भाइ लागि परौँ हामी सबैजना भनेर सेल्सहरूलाई लागि पराइदिन्छ। अनि त्यसपछि रोग त्यहाँबाट अटो इम्युन डिसअर्डर है, स्ट्रेस इन्ड्युस्ड अल्सर, अल्सर भन्छौँ नि हामी, ग्यास्ट्रिक, स्ट्रेस लिएर हुन्छ अरे। स्ट्रेस भनेको सोच होइन त, कन्डेमनेसन डेभिलले ल्याउनु पछाडि नि त्यहाँ ठुलो त्यसको योजना लुकेको छ। तर ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। अस्तिको भिडियो याद छ भने दण्ड कसमा पर्यो? ख्रिस्टमा पर्यो, उहाँको शरीरमा पर्यो। कन्डेमनेसन कसमा पर्यो? उहाँको शरीरमा पर्यो। मृत्यु कसलाई आयो? उहाँलाई आयो, मेरो सट्टामा मानिस भएर। अब मैले पनि लिने त भएन नि, त्यसले ख्रिस्टको महिमा हुन्छ त? हुँदैन नि, हुँदै हुँदैन नि। ख्रिस्टको महिमा त कसरी हुन्छ थाहा छ? लास्ट भर्स, कति धेरै भर्स है, आमामा मैले त पागल बनाउँछ है क्या आज। त्यो कन्डेमनेसन है, नलिनुहोस्। दोस्रो कोरिन्थी 3:5-21 पढिदिनुहोस् कसैले प्लिज, लास्ट भर्स प्लिज। आज यो वचनले मलाई ढुङ्गा हान्नुहुन्छ कि तपाईँहरूले जस्तो लागेको थियो, तर हान्नु भएन। खुसी।
दोस्रो कोरिन्थी 5:21,
यस, एकचोटि प्लिज पढिदिउँ है लास्टमा है।
किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो।
सुन्नुभयो? सुन्नुभयो? तपाईँ को हुनुहुँदो रहेछ त? तपाईँ एउटा छ व्यवस्थाले माग्छ तपाईँको धार्मिकता, एउटा छ अनुग्रह जसले सप्लाई गर्छ परमेश्वरको धार्मिकता। हेर्नुहोस् है प्लिज, यो कुरालाई नछुटाउनुहोस्। जुन धार्मिकतामा परमेश्वर हुनुहुन्छ नि, परमेश्वर तपाईँ धर्मी भन्छौँ नि हामी, त्यही धार्मिकता चाहिँ परमेश्वरले अनुग्रहमा प्रदान गर्नुभयो। कसरी? मोल तिरेर हेर्नुहोस् है, आफ्नो पुत्रको बलिदान दिएर। पापै नचिन्नु हुनेलाई पाप बनाइयो, उहाँलाई पाप भन्ने कुरै थाहा छैन, उहाँ पाप बन्नुभयो। अब त्यही कुराले तपाईँ र म आज के भयौँ रे? धर्मी मात्रै भनेको छैन, कसको धार्मिकता? कसको धार्मिकता प्लिज भनिदिनुहोस् न यार। परमेश्वरको धार्मिकता। तपाईँ आफूलाई हेर्नुहोस् त, तपाईँलाई परमेश्वरले हेर्दाखेरि पुरै आफ्नो धार्मिकतामा देख्नुहुन्छ, फुल अन। डेभिल गएर परमेश्वरको अगाडि त भन्न पाउँदैन अहिले, तर तपाईँलाई भन्छ तँ धर्मी छैनस्। त्यो व्यवस्था मात्रै लिएर आउन सक्छ डेभिलले, तपाईँलाई व्यवस्थै लिएर आउँछ डेभिलले। त्यतिखेर के भन्ने हो? म मेरो धार्मिकताले धर्मी भएन, मेरो पाप कसैले बोकिदिनु भयो, म परमेश्वरको धार्मिकताले धर्मी भएको हो। म आज भनौँ है त, यो एकचोटि आँखा चिम्लेर है, म परमेश्वरको धार्मिकताले ख्रिस्ट येशूमा धर्मी भएको छु। वाह, फेरि एकचोटि, म परमेश्वरको धार्मिकताले ख्रिस्ट येशूमा धर्मी भएको छु। फेरि म परमेश्वरको धार्मिकताले ख्रिस्ट येशूमा धर्मी भएको छु। आमेन। हेर्नुहोस् त, तपाईँको आइडेन्टिटी यो। आज मैले तपाईँहरूलाई यो कुरा प्रश्न पार्नु खोजेको, यो हाम्रो आइडेन्टिटी हो। म पापी भनेर प्रभुको महिमा हुँदैन, प्रभुको मोल खेर जान्छ। यो भनेपछि चाहिँ कलस्सीको पुस्तक 2 अध्यायले भन्छ, परमेश्वरले चाहिँ शैतानलाई चाहिँ नाङ्गै पारिदिनु भयो अरे। मेरो भाषा हो यो, तर पढ्नुहोस् आफै। कसरी नाङ्गै भयो त? किनभने व्यवस्थाको सबै माग ख्रिस्ट येशूले पुरा गरिदिनु भयो। अब त्यसले तपाईँ र मलाई लिगल्ली व्यवस्था ल्याउन मिल्दैन, कुनै पनि दोष ल्याउन मिल्दैन, कुनै पनि भात धेरै खाइस् भन्ने दोष पनि ल्याउन मिल्दैन। बुझ्दै हुनुहुन्छ? दोष लाग्छ कि लाग्दैन? कोही बेलामा अलिकति धेरै भात खाए बेलामा लाग्छ नि, ओहो आज त भात खाएँ मोटाइ क्या हो म भनेर हेरिहाल्न मन लाग्छ, मलाई त लागिहाल्छ है। त्यो पनि ल्याउन मिल्दैन। तपाईँ ख्रिस्ट येशूको धार्मिकतामा धर्मी हुनुभएको छ है।
आमेन।
आमेन है। अब हामी हाम्रो प्रभुलाई धन्यवाद नदिने त यत्रो ठुलो कुरा दिनुभएको परमेश्वरलाई एकचोटि ताली बजाएर हामी हाम्रो प्रभु येशू ख्रिस्टलाई धन्यवाद दिउँ ल है। यहाँ कोही पनि, कोही कसैको नाउँमा पनि हामी आएको होइन, हामी यो कुरालाई सुन्न आएको हो। प्लिज यो कुरालाई लिनुहोस्, यो कुरा।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि सूचना, अर्को 2 हप्तापछिको हाम्रो सङ्गति ल यहाँहरूले भनिदिनुहोस् त कहिले हुन्छ अब? 2 नोभेम्बर हुन्छ, 2 नोभेम्बर है, अबको 2 हप्तापछि।